उतै चोकमा हो त्यो पुलिस बिट छ नि त्यहाँनिर। कोटेश्वर पुलिस स्टेसन आउनु भन्नुभएको थियो, अनि त्यहीँ गएको हामी त।
अब अफिसमा दियो भने अब छैन नि त, कसले के गर्यो भनेर।
ए एकछिन त अल्ल मल्ल पर्यो, कहाँ जाने कहाँ जाने।
भाइले बोलाएको।
सुरेन्द्र हेर्नु न, यो क्ल्याम्पै बाङ्गो भएर बाङ्गो छ यार। जे होस् अल्झाएर आएछ यार, बिल बुक दिएर पठायो हुन्थ्यो।
अस्ति के गरेको थियो तिमीले?
अस्ति त यो पुरै थिएन कि, यो थिएन यहाँनिर, थोरै त्यो फोल्ड गर्नेवाला थियो समथिङ, के भएर अब यति यति भएर रहेछ। अनि चोकमा देखेछ, अनि भन्दैछ क्या त्यो वकीटकीमा, अनि यतातिर छोपेर यो के हो यस्तो नम्बर, अहिले यसरी हिँड्नुहुन्छ तपाईँहरू, साथीहरूसँग हिँड्दा यसरी हिँड्नुहुन्छ भन्दै देखाएको थियो। होइन होइन त्यस्तो होइन, यो फोल्डिङवाला होइन भनेर भन्दा नि मानेन क्या। चिट काटिदिनु म पैसा तिर्छु, मेरो बिल बुक दिएर पठाउनु भनेको नि मानेन।
अनि मोडिफाईको बारेमा केही भनेन?
चिट काट्न मिल्दैन, अह चिट काट्न मिल्दैन, अब के भनेर काट्ने त्यसमा, मुडमा भर पर्ने हो ट्राफिकको चिट काट्ने त भनेर पठायो भने सुरेन्द्र ल्याङ बनाएर यार। बस्नु सुरेन्द्र, ल यता पछाडिबाट जाऊँ। So what's up everyone, it's me Anant and once again welcome back to my YouTube channel है।
यताबाट आएको थियो होइन, भाइ भनेर बोलाएको छु, भाइले बुझाएर घुमाइदियो।
हामी चाहिँ जाँदैछौँ कोटेश्वर, त्यहाँ बाइक सोध्दा थियो। यो बाटो त अलग्गै आयो जस्तो लाग्यो नि सुरेन्द्र यार, यो होइन होला होइन बाटो?
हामीले अमेजिङ स्पाइडरम्यान हेऱ्यो कि
हेरे पहिला बाटो खोज्नु न कता हो।
होइन? यहाँभित्र यसो हेर न, यता छेउमा यो देख्यो नि, अमेजिङ स्पाइडरम्यानमा त्यसलाई लास्टमा भिलेनलाई यस्तीमा कसो अड्काउँछ नि,
के त अँ यहीँ सुट भएको, अँ यहीँ सुट भएको है त्यो। ए अँ है,
ए भाइ बिजलीमा
अँ हो। सो गाइज हामीहरू चाहिँ कोटेश्वर जान हिँडेको होइन, बाटै बिर्स्यो भने। कोटेश्वरको पुलिस स्टेसन गएर त्यो बिल बुक ल्याउनु छ। म फ्राइडे आउँछु भनेर भनेको थिएँ, फ्राइडे के कस्तो भयो जानै भएन, बगी खाना पो पुऱ्याइदियो कि थाहा नै छैन भनेर। अब चिट काट्दैन भनेको थियो, चेन्ज गरेर ल्याए पा, अब के हुन्छ थाहा, हेरौँ त्यहाँ गएर। यहाँबाट होइन रहेछ नि यार गाइजहरू, उडाउला यार। यो खोला खोलाको बाटो गएपछि शीतल पनि हुन्छ, जाम पनि हुन्न भनेको यहाँबाट छिर्नु पर्ने हो क्या सुरेन्द्र यार। अघि तपाईँ भन्दै भन्नुहुन्न यार, मैले कति सोधेँ यहाँनिर यार। त्यो के हुन्छ नि अब साडी लाएर सिँगारेर ल्याए जस्तो लागिरहेछ बाइक आफ्नो। मड गार्ड हालेको छ त्यो थाहा नि, मड गार्ड हालेको छ, अनि त्यसपछि त्यो ओरिजिनल टेल हालेको छ यत्रो लामो, नम्बर प्लेटको क्ल्याम्प पनि बाङ्गो भएछ, टेढै भएको छ, जे होस् टपरी फुटे जस्तो बाइक भएको छ। खासमा अब दुईवटा चिज अझै नि मोडिफाई छ, त्यो भनेको अगाडिको बबल भाइजर अनि त्यसपछि के अरे पछाडिको दुईवटा साइड इन्डिकेटर। त्यसमा नि न्यु खोज्छ जस्तो त लागिरहेछ मलाई। अब कुन चाहिँ मुडमा छ थाहा छैन, धेरै न्यु खोजेछ भने हामी न्यु खोजौँला त भन्न मिल्दैन होइन। त्यो ल्याङ्गै गऱ्यो यार अस्ति तर मलाई यार बेकारमा त्यो दिएर पठाइदिएको भइहाल्थ्यो नि, म राख्थेँ नि यार घर गएर। अँ यताबाट छिटो हुन्छ भनेर आएको होइन, बाटो त मलाई थाहा छैन त यतातिरको। ए ले म्याम पुलिस यार डेन्जर रहेछ त बाबा।
अन्याय गर्यो भाइले कराउनु खानु
अँ एकछिनमा यस्तो सुताइदिनु पऱ्यो भनेको झन्डै गएको।
भाइ जसरी हिँड्न अहिलेको कराउनै खानु
गाह्रो छ गाह्रो छ गाइजहरू, बाटो पनि खतम छ। अब कोटेश्वरको पुलिस स्टेसन फेरि खत्रै छ भन्ने सुन्थेँ, जम्मै मोडिफाई बाइक समाएर ल्याएर राख्ने फेरि त्यहीँ हो अरे। त्यहाँनिर अब मेरो यो नम्बर प्लेट, ए के भन्ने नम्बर प्लेट त हालिसकेँ त मैले, पछाडिको साइड इन्डिकेटर र अगाडिको बबर भाइजर पनि चेन्ज हानेर आ भन्न सक्छ। साइड इन्डिकेटर त राखेर लिएर जाऊँ कि जस्तो लागेको थियो, अर्को साथीको मागेर फेरि के झ्याउ गर्ने फुली जस्तो पनि लाग्यो, अनि त्यसपछि मैले छोडिदिएँ। ए मलाई बाइक समाएको, I mean मेरो बाइक र बिल बुक समाइदिएको ठाउँ आइपुग्न लागेँ। सिधै रोकेर साइडलाई साइडलाई भन्ने होइन, अनि त्यसपछि आफू मस्त ट्राफिक यता र उता बिजी भयो जस्तो गरिदिने। अलिकति कस्तो कस्तो त लागेको थियो मलाई, हे गर्नु खोजे होला, छिट काटे पनि छिट काटेर दिए हुन्थ्यो जस्तो लागिरहेको थियो क्या। अब कहाँ हो यहाँनिर पुलिस स्टेसन थाहा नै छैन,
त्यसलाई सोध न दाइ, तपाईँले कहाँनिर मेरो पुलिसको कहाँनिर छ भनेर।
सोध्ने। दादै यहाँनिर पुलिस स्टेसन कहाँनिर छ कोटेश्वरको? अझै अगाडि
के अरे यहाँ पुलिसहरू आएन दाइ, पुलिसहरूलाई दाइ के अरे दाइ भन्दाखेरि रिसाउँछन् कि
उहाँले काट्नु भएको होइन? हो र, हो र।
मलाई अस्ति एकचोटि लाइसेन्स थियो। त्यो बेला मैले दाइ दाइ भनेको अनि एक घन्टा रोकाइदिएको थियो।
ए
अन्त मेरो भाइ आएर नि कुरा गरेको यत्तिखेर दियो।
हो र, ल तपाईँले दाइ दिएको 1 घन्टा कुराइदियो कहाँ बुटोलमा, उतै चोकमा हो त्यो पुलिस बिट छ नि त्यहाँनिर यस्तो साइड लाउनु रे क्या। अब मलाई त, मैले त ट्राफिक लाइट थियो र यहाँ जस्तो भइरहेको क्या एकछिन त, अनि यहाँनिर साइड लाउनु साइड लाउनु भनेर यहाँनिर साइड लगाएर है मलाई। अनि बिल बुक लाइसेन्स के छ दिनु भनेको, बिल बुक मात्रै भेट्यो, लाइसेन्स अन्त्य रहेछ, बिल बुक मात्रै दिए नि पुग्छ भनेर भने कि। अनि बिल बुक दिएको त बिल बुक लिएर गयो उतातिर, उता आफ्नो आफ्नोमा बिजी भयो कि। अनि मैले चाहिँ बुझिहालेँ कि यो सोल्टीले समायो भनेर। कस्तो ल्याङ गरेर यत्रो हिँडिसक्यो होइन, यो मोडिफाई थोरै त्यस्तो धेरै होइन, सिम्पल गरेर अहिलेसम्म त्यसै समाएको थिएन कि यार।
गर्नु भनेको भाइ
अब मोडिफाई नै छैन यार मेरो बाइक यार, जम्मै हुनुपर्ने चिज त छ नि मेरोमा। यहाँ केटाहरूले एक्जस्ट हाल्छन्, पुरा बाइकको कलरै चेन्ज हान्छन्, नम्बर प्लेटै नहाली हिँडिदिन्छन्, त्यही त केही छैन है। हाम्रो त यति छोपेको नि ले क्या, यत्रो पहाड बनाइदिएर क्या, फेरि दुःख मात्रै दिने यार। अफिस जानुपर्ने मान्छेलाई त गाह्रो हुन्छ नि यार, बिहान नै आउनु हुने भएन, बेलुका अब अफिस छुटेपछि यो बन्द हुने होला। ल गाइस यताबाट घुमेर यता घुमेर फेरि उता गएर फेरि घुमेर घुमेर फेरि यहाँ,
यताबाट घुमाएर यताबाट घुमाएर भाइ ट्राप
तर त्यहीँ छ बिल्डिङ त्यो।
गुगल म्यापको दिमाग हुन्न क्या।
यताबाट पछाडिबाट घुमेर आइज भन्छ होइन। मेरो बिल बुक पनि लिन आएन भने यही थुप्रोमा फालिदिन्छन् बाइक यसरी फाले जस्तै।
हो बाइकहरू चलाउने ठाउँै हो भाइ।
यही हो ले हेर्नु आरसी बाइक त ल हेर बा 65 पको आरसी
भाइ यो गाह्रो सेन्टर हो भाइ।
Garbage centre.
Bike
लो AS 200 पनि रहेछ ल हेर। जानु पऱ्यो गाइज त्यहाँनिर के भन्छन्, के भनेर माग्ने हो यहाँ। हेलो रोशन कुमार शाह सर बोल्नुभयो?
हेलो, हजुर हजुर,
हजुर रोशन सर नमस्कार।
म भन न।
अस्ति त्यो बिहिबार मेरो बिल बुक राखिदिनु भएको थियो नि, ओरिजिनल टेल र मडगार्ड राखेर आउनु भन्नुभएको थियो नि, त्यो राखेर म यो कोटेश्वरको पुलिस स्टेसनमा आएको थिएँ, के गरौँ सर?
हजुर, त्यो उसको दिनेश दाईको नम्बर माग्नु उहाँसँग अफिससँग, अनि दिनेश दाईसँग छ, उहाँले रोशन दाईले भन्नुभएको छ, दिनेश दाईसँग कुरो गर्नु न है।
दिनेश दाईसँग?
दिनेश दाई तिवारीसँग भन्छ न, रोशन भाइ, रोशन दाईले चाहिँ दिनेश दाई तिवारीसँग माग्नु, उहाँसँग छ है।
दिनेश सरसँग? ल ल।
हजुर
हेलो दिनेश सर भन्ने को हुनुहुन्छ? दिनेश सरले सोध्नु भएको छ अहिले रोशन सर। हजुर। हेलो दिनेश सर बोल्नुभयो?
हजुर सर,
दिनेश सर नमस्कार। त्यो अस्ति रोशन सरले हजुरलाई एउटा बिल बुक छोडेको छु भन्दै हुनुहुन्थ्यो सर।
रोशन शाहले
हजुर।
बिलबुक नम्बर कति हो त?
6267 प 8836।
होइन, किन हो यो मसँगै छ त।
त्यो चाहिँ ओरिजिनल नम्बर प्लेट र मडगार्ड राखेर आउनु भन्नुभएको थियो कि, अनि मैले ओरिजिनल राखेर आएको थिएँ यहाँ कोटेश्वरमा।
के भएर
त्यो ओरिजिनल मडगार्ड र नम्बर प्लेट राखेर आउनुहोस् भन्नुभएको थियो, मैले ओरिजिनल राखेर कोटेश्वरको अफिसमा आइरहेको छु। म कहाँ आउँ सर?
अफिसमा एकचोटि म यहाँ बानेश्वर छु, बानेश्वर।
हजुर। ए म के गरौँ, बानेश्वर आऊँ कि के गरौँ?
एकचोटि त्यो रोशनलाई कल गर्नुपर्छ है, के हो भनेर।
रोशन सरले चाहिँ हजुरसँग छ उहाँबाट लिनु भन्नुभएको थियो कि।
ए ल ल हुन्छ, बानेश्वर आउँदा।
ए ल ल, यहाँ आउनु नै पर्ने रहेछ, यिनीहरूको आधा काम बाहिरबाट सञ्चालन हुँदो रहेछ।
भाइ तिमी यहाँ नयाँ गए कसरी नम्बर पाउँथ्यो भन त।
त्यो नि हो, तर यो यहाँ अफिसभन्दा नि बाहिर अफिस हुँदो रहेछ अलिकति यस्तो हुने हुन्छ। सो गाइजहरू, मेरो बिल बुक रोशन शाह भन्ने मान्छेले छोपिदिनु भएकोमा हाम्रोको दिनेश सरसँग छ अरे, ट्राफिक पुलिस आउनु भनेर भन्ने अस्ति, होइन अहिले चाहिँ अर्कैसँग छ भन्ने। यस्तो कुदा कुदाइ छन् हेर, चिट काटिदिएको भए नि त्यहीबाट लिइदिन्थेँ म। अफिसबाट टक्क उस गरेर आएको छुटेर होइन। अब अफिसमा नि मार्ने बेला हुन लागिसक्यो, के गरेर आउने हो? यहाँनिर सोध्नु पऱ्यो बानेश्वर कहाँ हो। हेलो दिनेश सर, कहाँनिर हुनुहुन्छ तपाईँ बानेश्वरमा?
ठ्याक्क एभरेस्ट होटेलको अगाडि।
एभरेस्ट होटेलको अगाडि? ए हस् हस्, ठ्याक्क एभरेस्ट होटेलको पछाडि मेरो बिल बुक गोजीमा राखेर बसेँ भने जाउँ।
ए भाइ 500को नोट होइन खाइदियो।
दिन्छ 500को, मैले अस्ति चिट काट्नु भनेको होइन, अनि मेरो केमा चाहिँ 500को नोट दिन्छ, म त दिँदैन।
अहिले व्यस्त छ। केही समयपछि।
व्यस्त हुनु फेरि। खोइ अपोजिट भनेको त यही होइन, एभरेस्ट होटेलको अपोजिट।
डायल गर्नु। The subscriber is busy. Please try again later. तपाईँले डायल।
कस्तो बिजी हुन् र के, बिजीका बिजी रे क्या। अब पुलिस खोज्दै हिँड्नु पर्यो यार बिल बुक लिएर आउनुलाई, के भन्नु क्या अब। कस्तो दिनेश सर भनेर त भन्नु भएन सोल्टीहरू होइन।
नत्र भने अब विकास समितिसँग आउँदैन।
नमस्ते सर।
नमस्ते। खै बाइक खै?
उ त्यहाँनिर छ,
खै यहाँ देखाउनु त, बनाएर ल्याएको हो कि त्यस्ताको जस्ताको त्यस्तै छ कि छैन?
अनि उ त्यहाँनिर छ।
नत्र चिल्लाएर पठाइदिनु। यहीँ छ अगाडि, उता हाम्रो पुलिसको गाडीको अगाडि छ कि अगाडि।
कोटेश्वर पुलिस स्टेसन आउनु भन्नुभएको थियो, अनि त्यहीँ गएको हामी त।
अब अफिसमा दियो भने अब छैन नि त, कसले के गर्यो भनेर।
ए एकछिन त अल्लो मल्लो पऱ्यो, कहाँ जाने कहाँ जाने।
तर कति राम्रो सो देख्थ्यो त अहिले त यार,
अस्ति थोरै त्यो सानोवाला थियो, अब के भएर त्यो बोल्ट लुज भएर थोरै यस्तो तेर्सो भएको थियो क्या, अनि त्यसपछि सरले अर्को हालेर आउनु भन्नुभएको थियो।
अहिले कति राम्रो देख्छ बाइक हेर्नु त,
8836।
अहिले राम्रो देख्यो कि देख्दैन हेर्नु। नत्र त्यो एउटा त्यो कुकुरको पुच्छर काटे कस्तो हुन्छ त्यस्तै राम्रो देख्छ त।
अँ राम्रो देख्यो।
नगर्नु, मोडिफाई नचलाउनु।
ल ल
मैले पहिलोचोटि कारवाही नगर्ने पठाउनु है, अहिले कारवाही गरेन, अर्कोचोटि फेरि भेट्यो भने यातायात पठाइदिन्छु।
हस्, thank you. ल बिल बुक पाउनुलाई यसरी कुद्नुपर्छ यार, के भन्नु यार केटा हो। हुन त ठिकै हो, 1000 रुपियाँ 500को चिट काटिदिएको भएमा छिटै काम हुन्थ्यो।
सरले फोनै उठाउनु भएको छैन।
500को मैले पेट्रोलै सकाएँ सुरेन्द्र यता र उता गरेर।